हेलो हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि आज गाउँको घर आएको छु अनि आज पनि फेरि सासु बुहारी भएर जङ्गल आएका छौँ कि। जङ्गल के का लागि भने हामी थाकल काट्न आएका छौँ। अनि अब बिउ राख्ने बेला भएको छ। अनि हाम्रो यता बिउ राख्दा फेरि यो थाकलले ढाकेर राख्नुपर्छ कि बिउ चाहिँ। त्यही भएर हामी सासु बुहारी आज पनि फेरि जङ्गल आएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू।
हामीहरू चाहिँ थाक्कल काट्न आएको, थाक्कल काट्न आएको। अहिले थाक्कल पाके पाकेन यतातिर होइन कि थियो कि थिएन, यतातिर फलेको फलेको थिएन।
निक्लिसक्यो नि। निक्लिसक्यो।
यता अझै बार्नलाई यतासम्म उस लगाएको रहेछ, अझै गाडे खम्बा उतासम्म। सासु बुहारी मात्रै जङ्गल आज, अरू कोही पनि आएनन्। आज सासु बुहारी मात्रै जङ्गल आएको, सासु बुहारी मात्रै थाकल काट्न। अरू सबै आएर काटिसकेका छन् क्या, हामी मात्रै बाँकी। जङ्गल जङ्गलै दुईजना मात्रै। पहिला पहिला छ्याङ्ग थियो, अहिले त बाक्लै भयो जङ्गल त। यिनीहरू यो सानो सानै थियो, काट्न नदिएर यस्तो झाडी बनाएर राखेको छ। जङ्गल आउन पनि डर लाग्दो, डर लाग्दो छ हौ साथीहरू जङ्गल आउन नि। आज हामी सासु बुहारी मात्रै यस्तो घाममा थाक्कल काट्न आएको। यहाँ सिंहको यति उकालो न, त्यसपछि यतासम्म हो। साथीहरू हिँड्यौँ हामी एकछिनपछि। थाकल त यहीँ पनि छ, यिनीहरू सबै थाकल हो। तर अलिक बाक्लो ठाउँमा गयो भने अलिक छिटो हुन्छ भनेर अलिक टाढा जान लाग्यो। यहाँको चाहिँ अलिक छोटो छोटो, फेरि गाई भैँसीहरूले नै खाएको छ कि, नत्र त छ यतै नै थाकलहरू त। हे हामी दुईजना आज त दाउरा झरेछ, हावाले झारेको होला। च्याउ खोज्न आउने यतै हो, फल्थ्यो के अरे च्याउ। अहिले त दाउरा यति बोकेर जाँदै जङ्गलबाट। आजभोलि त पाइन्न, जङ्गल बन्दै भयो। यहाँ यस्तरी झरेर बसेछ दाउरा, अस्तिको हावाले होला यस्तरी लान दिन्न के अरे दाउरा। सुकेको दाउराहरू कति झरेछ
चाहिएको
है। बाटो छैन, ऊ त्यहाँ रहेछ कि बाटो के अरे, यता लिएर आएर बाटै नभएको मान्छेहरूले काटेर चाहिँ यहाँ छ कि बाटो। यो पात झरेर हो कि थाहा नभएको, ऊ बाटो नभएको। कताहरू जाने उता? म भने यता आएको साथीहरू। आज सासु बुहारी मात्र आछौँ, डर डर लाग्छ मलाई। दुईजना मात्रै छौँ नि त यस्तो जङ्गलमा, त्यही भएर अलिक डर डर लागेछ कि साथीहरू मलाई। यहाँ थाकल फलेर नि पाकेर नि सुकिभएको छ, यहाँ वैशाखमै पाक्छ थाकल चाहिँ। मकै लाग्यो साथीहरू, यस्तो चर्को छ घाम फेरि। ल थाकल गाडी यही हो कि साथीहरू, काट्ने थाकल।
अब दिशा नै आउनु।
अलि उता जानु।
यता काट्नु भएको छ। म चाहिँ अब यिनीहरू काट्छु। ल हिँड्नु त बाटो जानु म त। ल साथीहरू, हामीहरू चाहिँ आइभ्यायौँ घर। ए भगवान्, पसिना नि त। सासु चाहिँ उता गइसक्नु भयो। हामीले चाहिँ खेतमा यहाँ छ क्या आँपको बुटा, यहीँ राख्यौँ कि यही खेतमा नै राख्ने हो बिउ। अनि त्यही भएर यहीँ राख्यौँ हामीले चाहिँ। हे भगवान्, यस्तो गर्मी भयो साथीहरू। गर्मी भयो, गर्मी भयो, गर्मी भयो। घर जाने नाम्लो यहाँ पानी र हाँसी ल्याएको थियो झोलामा। घर जाने बेला अलिअलि मकै र बोडी टिपेर लान्छु, पानी नपरेर। हेर्नु त साथीहरू, सुक्खा खेत त पानी नपरेर मर्न लाग्छ यहाँ। उफ, गर्मी भयो, गर्मी भयो। म चाहिँ अब हिँड्न लागेको साथीहरू। मैले चाहिँ उताबाट आएर एकछिन बसेर अनि त्यसपछि दिदीले चाहिँ मकै उसन्नु भएको थियो, हरियो मकै। अनि त्यही उसनेको मकैको नास्ता गरेर एकछिन बसेर त्यहाँबाट फेरि बारीमा अस्ति चाहिँ त्यो अलिअलि बोडी टिपेर म चाहिँ अब जान लाग्छु साथीहरू। ल त साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। अब चाहिँ म जान्छु साथीहरू, बाई बाई।